धन्यवादी भएर हामी यो मेज टेबल प्रभु भोज लिनेछौँ, किनकि हामीलाई यो योग्यको परमेश्वरले बनाउनु भयो। र म एउटा यहाँ सधैँ झैँ वचन पढ्नेछु, त्यस पछाडि हामी तयारी अवस्थामा रहिसकेका छौँ। अनि किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात पक्राउ पर्नुभयो र रोटी लिनुभयो, धन्यवाद दिनुभयो। आउनुहोस्, हामी धन्यवाद दिनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि धन्यवाद छ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको सम्झनाको निम्ति प्रभु यो रोटी भाँच्ने मौका तपाईँ परमेश्वरले दिनुभयो। धन्यवाद छ परमेश्वर, धन्यवाद छ। यो बनाउने हातमा आशिष दिनुभयो। धन्यवाद छ। प्रार्थना, धन्यवाद, तपाईँको आत्मालाई चाहिँ आशिष दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अनि धन्यवाद दिनुभएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, "यो तिमीहरूको निम्ति मेरो शरीर हो" भनेर, अनि "यो मेरो सम्झनाको निम्ति गर" भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले कचौरा लिनुभयो र अनि कचौराको लागि हामी धन्यवाद दिनेछौँ। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई यस्तो प्रेम गर्नुभयो। तपाईँको प्रेमको खातिर हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले गर्नुभएको त्यो प्रेम अनि त्यो अनमोल रगत आज हाम्रो निम्ति बगाउनुभयो, ताकि त्यो रगतद्वारा हामीले अनि प्रभु त्यो पापहरू तपाईँले धुनुभयो। अनि हामी तपाईँ परमेश्वरले हामी अयोग्य व्यक्तिहरूलाई योग्यको, अधर्मी व्यक्तिहरूलाई धर्मी बनाउनुभयो। धन्यवाद छ, धन्यवाद छ प्रभु। यो ल्याउने हातमा तपाईँले आशिष दिनुभएको छ। येशू प्रभुको नाममा, आमेन। अनि यसै गरी खाएपछि उहाँले कचौरा लिनुभयो र उहाँले कचौरा लिएर यसो भन्नुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँछौ, मेरो सम्झनामा यो असर गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ, यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ" भनेर चाहिँ भन्दछ। अनि हामीलाई थाहा छ, प्रभु भोज हामी सधैँ लिइरहेका छौँ। हामी सबैलाई थाहा छ किन लिँदैछौँ भन्ने कुराहरू। त्यस कारणले तपाईँहरूको अगाडि यो रोटी अनि यो कचौराहरू आउनेछ। हजुरहरू जो जतिजना पानीको बप्तिस्मा लिनुभएको छ, तपाईँहरूले यो रोटी र कचौरा लिन सक्नुहुनेछ। हाम्रो क्वायर टिमले त्यतिखेर केही गीतहरू गाउनुहुनेछ।